असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको स्वाध्याय सत्रमा यहाँहरू सबै महानुभावहरूको हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा सुन्दरकाण्डमा दोहा नम्बर 30 मा ध्यान दिनुहोला। नाम पाहरु दिवस निसि ध्यान तुम्हार कपाट, लोचन निज पद जंत्रित जाहि प्रान केहि बाट। चलत मोहि चूड़ामणि दीन्ही, रघुपति हृदय लाइ सोइ लीन्ही। नाथ जुगल लोचन भरि बारी, बचन कहे कछु जनककुमारी। हनुमानजीले सीताजीको स्थितिका बारेमा वर्णन गर्नुभएको छ। कसरी बाँचिरहनु भएको छ यो दोहामा जो भनियो, नाम पाहरु दिवस निसि, कि सीताजीले रात दिन हजुरको नाम जपिरहनु भएको छ, पाहरु पहरा दिनुभएको छ। नामले प्राण निस्कन दिएको छैन। ध्यान तुम्हार कपाट, हजुरको नै रात दिन ध्यान गर्नुहुन्छ, हजुरको नामको ध्यान गर्नुहुन्छ। ध्यान तुम्हार कपाट, त्यो ढोका भयो। अब प्राण यहाँबाट निस्केर गयो भने घाँटीबाट बाहिर आउने हो, प्राण त यहीँबाट बाहिर जाल। अब यहाँनिर हेर्नुहोस् है, अब विचार गर्नुहोस् एकैछिन स्थितिलाई। लोचन निज पद जन्त्रित, यी जो आँखा छन् यी कहाँ गएका छन्? निज पद, आफ्नै गोडालाई हेरिरहेका छन्। अब आफ्नै आँखाले आफ्नो गोडालाई हेर्नुहोस्, जालन्धर बन्द लाग्यो। आफ्नै आँखाले आफ्नो गोडालाई हेर्नुको अर्थ के भयो? यो जालन्धर बन्द लाग्यो, अर्थात् घाँटी बन्द भयो। हृदयमा जो हजुरको चिन्तन छ त्यो कपाट हो, अनि त्यो कपाटमा आफ्नै आँखाले आफ्ना चरणलाई हेरिरहेका कारणले भित्रको प्राण जन्त्रित ताला लागेको छ, बाहिर आउन पाएको छैन। त जाहि प्राण केही बाट, बाट अर्को बाटो छैन, किनकि हृदयमा हजुरको ध्यान गर्नेवाला त्यो प्राण बाहिर निस्कन पाएन, बाटो बन्द गरिदिएको छ, घाँटीलाई नै बन्द गरिदिनु भएको छ। नेत्रलाई चरणमा लगाउनु आफैमा एक बन्द हो, योगिक क्रिया हो। यस कारणले प्राण बाहिर निस्कनेवाला ठाउँ छैन। चलत मोहि चूड़ामणि दीन्ही, हे प्रभु चलत मोहि मलाई हिँड्ने बेलामा चूड़ामणि दिनी, आफ्ना शिरमा लगाउने चूड़ामणि उतारेर मलाई दिनुभएको छ। रघुपति हृदय लाई सोइलिनी, रघुपति हृदयलाई सोइलिनी, त्यसलाई आफ्ना हातमा लिएर श्री रघुनाथजीले आफ्ना हृदयमा लगाउनु भएको छ।
आफ्नो प्रेम गर्नुभएको छ, आफ्ना भावना त्यसका साथमा राख्नु भएको छ। नाथ फेरि अझ यो चूडामणि दिएपछि हनुमानजीले के भन्नुहुन्छ? नाथ जुगल लोचन भरि बारी। हे नाथ, जुगल लोचन, जुगल लोचन दुवै आँखा भरि बारी, बारी भरेर यानि कि आँसुले भरिएर बचन कहे कछु, बचन कहे कछु, केही कुरा भन्नुभएको छ। कसले? जनक कुमारी। जनक कुमारी सीता माताले आफ्ना आँखामा अश्रु भरेर केही कुरा भन्नुभएको छ। अब त्यो कुरा के हो, यसलाई अर्को चौपाईमा वर्णन गरिएको छ। अनुज समेत गयौ प्रभु चरना, दीन बन्धु प्राण तारति हरना। मन क्रम वचन चरण अनुरागी, केही अपराध नाथ हौं त्यागी। अनुज समेत गहेउ प्रभु चरण। हे हनुमान, मलाई भन्नुभएको छ अश्रुपूरित नेत्रहरूका साथमा माताजीले भन्नुभएको छ प्रभु चरण गयौ, भगवानका चरण कमललाई गयौ समात्नु, अनुज समेत, भाइका समेत, लक्ष्मणजीका समेत पनि। दीनबन्धु, हजुर कस्तो हुनुहुन्छ? दीनबन्धु हुनुहुन्छ, दीन आर्त दुखीहरूका सहायक हजुर हुनुहुन्छ। प्रणतारति, प्रणत आरती, प्रणतारति, प्रणत माने हजुरका शरणमा आएकालाई उनको आरती दुःखलाई हरना, हरण गर्नेवाला। हे प्रभु, मन क्रम वचन चरण अनुरागी, म हजुरको चरणको अनुरागिनी हुँ। केले? मनले, आफ्ना कर्मले, वचनले। केही अपराध नाथ हो त्यागी। हे प्रभु, केही अपराध नाथ हजुरले मलाई त्याग किन गर्नुभयो, मलाई बिर्सी किन दिनुभयो? अवगुण एक मोर में माना, बिछुरत प्राणन कीन पयाना। नाथ सो नयनन्हि को अपराधा, निसरत प्राण करई हटि बाधा। अवगुण एक मोर में माना, मोर अवगुण एक में माना, मेरो पनि अवगुण छ, एक अवगुण छ, मैले मानेकी छु। के अहिलेसम्म त पहिले कुरा त बाँच्नै नपर्यो। बिछुरत हजुरबाट वियोग हुन साथ पिताजीले त प्राण त्याग गरिदिनु भयो, मैले झन् पत्नी भएर पनि मैले प्राण त्याग गर्न सकेको छैन। प्राण न किन पयाना, मेरा प्राण बाहिर निस्केका छैनन्, मेरा प्राण बाहिर गएका छैनन्। नाथ सो, नाथ यसमा कारण के छ भने नि, नयननीको अपराध, यी मेरा आँखाहरूको अपराध हो यस, किनकि हजुरकै छवि देखिरहन्छ अनि निस्कोस् कहाँबाट? निसरत प्राण, निस्कनेवाला प्राणलाई करई हटी बाधा, हट गरेर हृदयमा हजुरकै भाव देख्छ।
अनि हट गर्छ, बाहिर जान दिँदैन, यानि कि प्राण निस्कन थाल्छ नि त, आफ्ना नेत्रलाई तल गर्नुहुन्छ अनि प्राण बाहिर आउनबाट रोकिन्छ। यानि कि हजुरको दर्शनको इच्छाले, लालसाले, यी नेत्रले अझ दर्शन पाउने इच्छाले यी प्राणलाई हठपूर्वक रोकेको छ, बाहिर जान दिएको छैन। बिरह अगिनि तनु तूल समीरा, श्वास जरई छन माही शरीरा। नयन स्रवहि जलु निज हित लागि, जरै न पाव देह बिरहागी। जसरी कहीँनिर आगो लागि भएको छ भने, आगो लाग्न तयार भएको छ भने माथिबाट जलवर्षा भयो भने के हुन्छ? त्यो अग्नि राम्ररी प्रज्वलित हुन सक्दैन। भाव यो हो। अब यो चौपाईमा हेर्नुहोस् है, विरह अग्नि, विरह हजुरको वियोग यो आगो हो। तनु तूल समीरा, तनु तूल, तनु यो शरीर तूल हो, तूल माने कपास, समीरा श्वास, आगो जल्नलाई हावा पनि लाग्नुपर्छ अनि राम्ररी अग्नि प्रज्वलित हुन्छ। यो श्वास आफैमा वायु हो, समीरा। त यहाँ व्याकुल हुनु, हजुरको विरहमा व्याकुल हुनु यो आफैमा अग्नि हो। अनि यो शरीर आफैमा कपास हो, यही छ, कपास पनि छ, अग्नि पनि छ, श्वास हावा हो, पवन हो, यो लागिरहेकै छ। अब यो यसले यो शरीरलाई यानि कि यो कपासलाई जलाउन त अग्निले के बेर लगाउँछ भन्नुहोस् त? केही बेर लगाउँदैन। जरई क्षण माही शरीरा, शरीरा यो शरीर त एक क्षणमा जलेर भस्म हुन सक्छ, तर यो त तल आँखा गरेर नयन स्रवही जलु, आँखाबाट अश्रु लगातार निरन्तर झरिरहेका छन् निज हित लागि, निज हित लागि, आफ्नो कल्याणका लागि भन्नुहोस्, हितको अर्थ हो कल्याणका लागि, वा भन्नुहोस् आफ्नो स्वार्थका लागि। स्वार्थ के हो कि श्री रामको दर्शन होस्, हजुरको दर्शन होस्, निज हित लागि, आफ्नो हित यानि कि हजुरको दर्शन होस् भनेर यसको प्रतीक्षाका लागि आँखाले निरन्तर अश्रु खसारिरहेका छन्। यस कारणले यो देह गिला भएर, यो कपास गिला भएर, भिजेको भएर राम्ररी आगो बल्न सकेको छैन। जरेन पाव देह बिरहागी, जसले यो हजुरको विरह भएर, वियोग भएर पनि यो विरह रूपी अग्निमा यो कपास रूपी यो शरीर जल्न सकेको छैन, किनकि नेत्रबाट निरन्तर आँसु झरिरहेका छन्। सीता के अति विपति विशाला, बिनहि कहे भली दीन दयाला। निमिष निमिष करुणा निधि, जाहि कलप समबीति। बेगि चलिया प्रभु आनिया, भुज बल खल दल जीति। हे दीन दयालु, हे दीन माथि दया गर्ने वाला हे प्रभु, सीता के अति विपत्ति विशाला, सीताजीको यो विपत्ति यो कस्तो छ? अति विशाला, धेरै यो ठुलो छ। बिनहि कहे भली, बिनहि कहे भली, कहे बिनहि भली, यो भन्नुभन्दा त बिनहि कहे भली, यसलाई भन्नुभन्दा बरु नभन्नु नै जाति छ, नभन्नु नै राम्रो छ। हजुरले यसका बारेमा नसोधेकै राम्रो। हे दीन दयाला, निमिष निमिष करुणानिधि, एक एक यो जो निमिष छ करुणानिधि, अब निमिष भनेको एक आँखा चिम्लनु, यही समय त हो। करुणानिधि जाहि कलप सम बीति, कलप सम बीति, यो एक निमिष बराबरको क्षण एक कल्प बराबर बितिरहेको छ, एक कल्प। बेग चलिए प्रभु, त्यसैले हे प्रभु हजुर वेगपूर्वक हिँड्नु हो, आनिय लिएर आउनु हो, भुज बल आफ्ना भुजाका बलले खल दल जिती, दुष्टहरूको समूहलाई जितेर तुरन्त लिएर आउनु हो। यो एउटा समयको मापदण्ड थियो नि। हजुरहरूका जानकारीका लागि पनि एक क्षणको समय जो भनिन्छ त्यो एक सेकेन्ड भन्दा पनि कमको समय, लगभग पौने सेकेन्डको 0.8 भनेर हामीले भनेका छौँ। अनि यसको मापन एक क्षणको पनि 4 भाग तलसम्म गर्यो भने त्यति पनि मापन हुन्छ। अब यहाँनिर हामीले यति मात्रै बुझौँ, जो धेरै ठाउँमा क्षण भन्ने शब्द आउँछ, क्षण शब्द हो एक सेकेन्ड भन्दा अलिकति कम भएको यो समयलाई क्षण भनेर भनिन्छ है त। सुनि सीता दुख प्रभु सुख अयना, भरि आए जल राजीव नयना। बचन काय मन मम गति जाही, सपने हो बूझिया विपति की ताही। सुनि सीता दुख, सीताजीको यस प्रकारको विपत्तिका बारेमा सुनेर प्रभु सुख अयना, अयना घर धाम, भगवान सुखका धाम हुनुहुन्छ। जब सीताजीको दुखलाई सुन्नुभयो, भरि आए जल, कहाँ? राजीव नयना, राजीव माने कमल समानका ठुल्ठुला नयना आँखा भएका भगवान श्री रामका आँखामा भरि आए जल अश्रु भरेर आए। वचन काय, के भन्नुहुन्छ? वचन काय, वचन वचन, काय शरीरले, मन मनले, मम गति जाई, जसको आधार नै म छु। मम गति माने आधार नै जसको म छु। सपने हुँ बुझिया विपत्ति की ताही, विपत्ति की ताही, के त्यसलाई विपत्ति हुन सक्छ? सपने हो बुझिया, सपनामा पनि के त्यसलाई विपत्ति हुन सक्छ र? अर्थात् सपनामा पनि विपत्ति हुन सक्दैन। जसले तन मन वचनले मलाई नै आधार मानेको छ त्यसलाई कहिले पनि विपत्ति आउन सक्दैन। हनुमन्त विपत्ति प्रभु सोई, जब तब सुमिरन भजन न होई। केतिका बात प्रभु जातु धान की, रिपुहि जीति आ निबी जानकी। यहाँ भगवान श्री रामले भन्नुभयो, जसलाई मन कर्म र वचनले मेरो आधार छ, मेरो आश्रय छ, त्यसलाई विपत्ति के आउन सक्छ ल भन्नुहोस् न। अर्थात् विपत्ति आउनै सक्दैन। हनुमानजीले यसैको समर्थन गरिदिनु भयो। कह हनुमन्त, हनुमानजी भन्नुहुन्छ विपत्ति प्रभु सोई, त्यही विपत्ति हो जब तव सुमिरन भजन न होई। जुन बेला हजुरको भजन श्रवण मंगल इत्यादि केही हुँदैन, त्यही सबभन्दा ठुलो विपत्ति हो। अनि जसले हजुरको चिन्तन गरिरहन्छ, भजन गरिरहन्छ, त्यसलाई के को विपत्ति। के तिक बात, के कुरा छ र प्रभु? प्रभु जातु धन कि यी राक्षसहरूको के कुरा गर्नु? रिपुही जिती, हजुरले अब सवारी होस्, रिपुही जिती शत्रुलाई जितेर आनिबे जानकी, सीताजीलाई लिएर आउनुहुनेछ। सुनु कपि तोहि समान उपकारी, नहीं को सुर नर मुनि तनुधारी। प्रति उपकार करो का तोरा, सनमुख होइन सकत मन मोरा। सुनु कपि, हे कपि सुन, हे कपि, कपि हनुमान, हे हनुमान सुन, तोही समान उपकारी नहीं को, तिम्रा समान उपकार गर्ने वाला अरू कोही पनि छैनन्। को को मध्ये? सुर नर मुनि तनुधारी, तनुधारी जसले शरीर धारण गरेका छन्, सुरमा, देवतामा, नरमा, मानिसमा, मुनिमा, ऋषिमुनिमा कोही पनि तिम्रा समान उपकारी मेरा लागि कोही छैनन्। अब तिमीले जो मलाई उपकार गरेका छौ, जो ऋण लगाएका छौ, उपकार भनेको ऋणै त हो, उपकार गरेका छौ, जो ऋण लगाएका छौ, प्रति उपकार करौं का तोरा, करौं का तोरा, अब म तिम्रो के गरौँ? प्रति उपकार, यो तिम्रो ऋणबाट उऋण म कसरी हुँ? जो तिमीले म प्रति उपकार गरेका छौ त्यसको बदला म के चुकाउँ? सन्मुख होइन, मेरो त सन्मुखै हुन मिलेको छैन। के नसकत मन मोरा, मेरो मन तिम्रा सामुन्ने नै उभिन सकेको छैन। यस प्रकारको उपकार तिमीले गरेका छौ, अब तिम्रो उपकारको बदला म कसरी चुकाउँ? सुनु सुत तोही उरिन मैं नाही, देख्यौ करी विचार मन माही। पुनि पुनि कपि चितव सुर त्राता, लोचन नीर पुलक अति गाता। जो तिम्रो उपकार मलाई लागेको छ, यो उपकारको बदला मैले कुनै प्रकारले पनि चुकाउन सक्दिनँ, म बदला दिन सक्दिनँ। सुन सुत, हे पुत्र सुन, तोही उरिन मैं नाही, सब कुरा समाप्त, मैले उऋण हुनै सक्दिनँ तिमीसँग त म उऋण कसरी होला? तिमीले जो उपकार गरेका छौ मलाई त्यो चुकाउन, त्यो बदला दिन मसँग केही पनि छैन भने तिम्रो ऋण त ममा रह्यो, यसबाट उऋण म कदापि हुन सक्दिनँ। देख्यौ करी विचार मनमाई, मैले धेरै प्रकारले सम्झे, मैले चिन्तन गरे, यसका बदलामा म तिमीलाई के दिउँ? यो समाचार, यो मेरो सेवा, यो मेरो भक्ति, यो म प्रतिको यो हृदय, यो समर्पण यस्तो हनुमानको देखेर मैले अनेक पटक सोचे, चिन्तन गरे, केही मैले दिनुपर्छ कि। तर विचार गरेपछि पनि मलाई के लाग्यो कि तोही उरिन मैं नाही, म तिमीबाट उऋण हुन सक्दिनँ। पुनि पुनि कपि चितव सुर त्राता, पुनि पुनि फेरि फेरि पनि कपि हनुमानजीलाई चितव सुरत्राता, देवताहरूका रक्षक भगवानले चितव कपि हनुमानजीलाई हेरिरहनु भयो। लोचन नीर, हेरिरहने बेलामा आँखाबाट नीर अश्रु बगेका छन्। पुलक अति ज्यादै रोमाञ्चित भएको छ के गाता शरीरका अङ्ग अङ्ग, गाता शरीर, शरीर र अङ्ग अङ्ग शरीरका यी ज्यादै अति शब्द छ, ज्यादै रोमाञ्चित भएको छ। सुनि प्रभु वचन बिलोकी मुख गात हरषि हनुमन्त, चरण परेउ प्रेमाकुल त्राहि त्राहि भगवन्त। अब भगवान श्री रामले आफ्ना आँखा अश्रुले भरेर बारम्बार यसो भन्नुभयो भने के हे हनुमान, हे पुत्र, म तिम्रा यस ऋणबाट कहिले पनि उऋण हुन सक्दिनँ, म यो चुकाउन सक्दिनँ यो ऋण तिम्रो। अब यसो बारम्बार स्वामीले सेवकलाई भनिरहेमा सुनि प्रभु वचन बिलोकी मुख, सुनि प्रभु, प्रभुका यस प्रकारका वचन सुनि, वचन सुनेर अनि बिलोकी मुख, अनि भगवानको मुखलाई हेरेर गात हरसी हनुमन्त, अनि गात शरीर पनि सब यो देखेपछि हरसी हनुमन्त, हनुमन्त हनुमानजी हरसी हर्षित हुनुभएको छ। चरण परेउ प्रेमाकुल, अनि यस प्रकार प्रेममा भरिएका ती हनुमानजी श्री रामजीका चरणमा पर्नुहुन्छ। कसरी? प्रेमाकुल, प्रेममा आकुल हुनुभएका यस प्रकारका हनुमानजी चरणमा पल्टिनु भयो। के भन्दै? त्राहि त्राहि भगवन्त, हे भगवन्त त्राहि त्राहि, रक्षा गर रक्षा गर। बार बार प्रभु चाहि उठावा, प्रेम मगन ते उठबन भावा। प्रभु कर पंकज कपि के शीशा, सुमिरी सो दशा मगन गौरीशा। जब बारम्बार भगवानले हे बाबु, हे पुत्र, म त तिम्रो ऋणी भए भनेर आँखामा अश्रु भरिए अनि सिधै चरणमा पल्टिएका छन् हनुमानजी। बार बार प्रभु चाहे उठावा, बारम्बार प्रभु भगवानले उठावा चाहे उठाउन चाहनु भएको छ। प्रेम मगन, प्रेममा मग्न भएका ती हनुमानजीले चरणलाई छोड्नु भएको छैन। त्यही उठवन भाव, अब उठाउनु पनि ज्यादा भाव भएन, यानि कि राम्रो भएन, उपयुक्त भएन। प्रेममा चरणमा पल्टिएका हनुमानजीलाई उठाउनु भएन। के गर्नुभयो? यसो हात आफ्नो शिरमा राखिदिनु भयो। प्रभु कर पंकज, प्रभु कर पंकज, कर माने कर, हात, पंकज माने कमल। भगवानले आफ्ना कर कमलका द्वारा कपि के शीशा, कपि के शीशा, कपि हनुमानजीका शिरलाई स्पर्श गर्नुभयो। अनि त्यहाँ भन्नुहुन्छ भोले बाबा कि हे पार्वती सुन, जब म त्यो कुराको स्मरण गर्छु, सुमेरी सो दशा, म पनि आफूलाई भुल्ने गरेको छु। मगन गौरीशा, अनि यस्तो दशा जब मैले सुन्छु, सम्झन्छु, त्यस बेला म आफू पनि त्यही प्रेममा डुबेको हुन्छु। सावधान मन करी पुनि शंकर, लागे कहन कथा अति सुन्दर। कपि उठाई प्रभु हृदय लगावा कर गही परम निकट बैठावा। अनि भगवान भोले बाबा पनि जब यो कथा पार्वतीजीलाई सुनाइराख्नु भएको थियो त्यस बेला आफू पनि मगन गौरी आफू पनि यही प्रेममा डुब्नु भयो। अनि अरे म त पार्वतीजीलाई कथा पो सुनाइरहेको छु, सावधान मन करी, आफूलाई सतर्क बनाएर सावधान गरेर, अरे म त यहाँ पो छु, म त कथा भनिरहेको छु पार्वतीजीलाई। पुनि शङ्कर, शङ्करजी, शङ्कर भगवान लागे कहन कथा अति सुन्दर, यस प्रकारको सुन्दर कथालाई भन्न लाग्नुभयो। कपि उठाई प्रभु हृदय लगावा, भगवानले हनुमानजीलाई उठाउनु भयो। कपि उठाई प्रभुले, भगवानले श्री रामजीले हृदय लगावा, आफ्ना हृदयमा लगाउनु भयो। अनि हृदयमा लगाएपछि के गर्नुभयो? कर गही, हात समात्नु भयो, परम निकट बैठावा। तीन शब्दलाई अलग अलग तरिकाले सम्झनुहोस्। कर गई बैठावा, हात समातेर बसाल्नु भयो। निकट बैठावा, हात समातेर नजिक बसाल्नु भयो। परम निकट बैठावा, हात समातेर आफैसँगै परम एकदमै नजिक आफूसँगै भगवानले बसाल्नु भयो। यस्तो प्रेम। कहो कपि रावण पालित लंका, केही विधि दहेउ दुर्ग अति बंका। प्रभु प्रसन्न जाना अनुमाना, बोला बचन विगत अभिमान। अब आफ्ना एकदम निकट बसाल्नु भयो। आफ्नो निकट, एकदमै निकट बसाल्नुको अर्थ त हजुरहरूलाई थाहा छँदैछ। आफ्ना नजिकै बसाल्नुभयो, त्यति ज्यादा प्रेम भित्रबाट उम्रेर आइरह्यो। कहु कपि, हे कपि भन त, हे बाबु भन त, रावण पालित लङ्का, रावणले पालित रक्षा गरेको लङ्कालाई केही विधि दह्यौ, तिमीले कसरी दहन गर्न सक्यौ, कसरी तिमीले जलायौ? त्यो कस्तो हो? दुर्ग हो। दुर्ग भन्नाले दुर्गम किल्ला हो, सजिलो होइन। अति बङ्का, त्यो त बङ्करै हो एक किसिमले, त्यसभित्र प्रवेश गर्नु नै बडा कठिन छ। अनि तिमी त प्रवेश के गर्यौ, लङ्कै डढाएर आयो। अब हनुमानजीले सम्झनु भयो, प्रभु प्रसन्न जाना हनुमान। हनुमानजीले भगवान अहिले त प्रसन्न हुनुहुन्छ, त्यसैले त आफ्ना नजिकै बसाल्नुभयो। अनि मैले गरेको कामलाई सराउनु हुँदैछ, यदि सराहना गर्दै हुनुहुन्छ, कसरी डढायो बाबु भनेर। बोला बचन विगत हनुमान, हनुमान बोला, हनुमानजीले भन्नुभयो विगत अभिमान, अभिमानलाई छोडेर हनुमानजीले यस प्रकारले वचन बोल्नुभयो। यानि कि आफूले गरे भन्नेमा अभिमान छैन, विगत अभिमान, अभिमान छैन, मैले गरे भन्ने भाव छैन। त के भन्नुहुन्छ हेर्नुहोस्। शाखा मृग के बढी मनुसाई, शाखा ते शाखा पर जाई। नागी सिन्धु हाटकपुर जारा, निशिचर गण बधि विपिन उजारा। सो सब तव प्रताप रघुराई, नाथ न कछु मोरी प्रभुताई। आफ्नो अभिमान केही गर्नु भएको छैन, भन्नुहुन्छ महाराज, शाखा मृग के बढी मनुसाई। यो शाखा मृग हो, म त शाखा मृग, हाँगामा हिँड्नेवाला पशु, मृग माने पशु, के बढी मनुसाई, म त भइहाल्यो। बानरको काम के? यही पुरुषार्थ हुन्छ बानरको, के एक हाँगाबाट अर्का हाँगामा उफ्रेर जानु बस। शाखा ते शाखा पर जाई। हाम्रो पुरुषार्थ भनेको यत्तिकै हो, योभन्दा ज्यादा हामी के गर्न सक्दैनौँ। एक हाँगाबाट अर्को हाँगामा जा भनेपछि हामी जान्छौँ। तर जो अहिलेको काम भयो नि, नाघी सिन्धु, सिन्धु समुद्रलाई जो हामीले लङ्घन गर्यौँ, हाटक पुरजारा, हाटक माने सुन, हाटक माने सुन, सुनको पुरी लङ्का, जो यो लङ्कापुरीलाई स्वर्णपुरी लङ्का यसलाई जारा जो जलाए, निशिचर गणबदी राक्षसहरूको समूहलाई मारे, विपिन उजारा, यो अशोक वाटिकालाई जो मैले उजाडे, म एक हाँगाबाट अर्को हाँगामा त्यो उफ्रिनेवाला बाँदरले गर्न सक्थे? यो होइन, मैले गरेको होइन। कसले गर्यो? सो सब तव प्रताप रघुराई। हे रघुराई, यो त हजुरको प्रताप हो, मैले त्यहाँ गरेको भए पनि हजुरकै प्रतापले यो भएको हो। अनि मेरो कुरा आहा नाथ न कछु मोरी प्रभुताई, मेरो आफ्नो प्रभुता महिमा यसमा केही पनि छैन। शाखा मृग के बढी मनुसाई, शाखा ते शाखा पर जाई, नाघी सिन्धु हाटकपुर जारा, निशचर गण बधि विपिन उजारा। सो सब तव प्रताप रघुराई, नाथ न कछु मोरी प्रभुताई। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः, वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः, सर्वगुं शान्तिः, शान्तिरेव शान्तिः, सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। प्रणाम।